लोक सेवा तयारी गरी बस्नुहुने सम्पूर्णमा हाम्रो पीएससी एक्जाम प्रिपरेसनमा स्वागत छ। हामीले सधैँका झैँ गरी लोकसेवा आयोगले सोधिने वस्तुगत तथा विषयगत प्रश्न उत्तरको सङ्गालो लिएर आइसकेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको सब्सक्राइब बटनलाई क्लिक गरी अल नोटिफिकेसन अन गरिदिनु होला। आगामी दिनमा यस्तै नयाँ नयाँ परिष्कृत भिडियोहरू लिएर तपाईँहरूको माझ आउनेछौँ। लोकसेवा आयोगले जुनसुकै परीक्षामा सोधिने महत्त्वपूर्ण प्रश्न उत्तरको सङ्गालो लिएर आज आएका छौँ र आजको विषयवस्तु रहेको छ सार्वजनिक सेवा प्रवाहमा नागरिकको अपेक्षा के हुन्छ र राज्यको दायित्व के हो, जुन चाहिँ पब्लिक सर्भिस डेलिभरी सम्बन्धमा आजको विषयवस्तु चिरफार गर्न अगाडि बढेका छौँ। ढिलो नगरिकन आजको विषयवस्तुतिर अगाडि लागौँ र यो हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। आजको विषयवस्तु रहेको छ निजामती सेवा पत्रिकामा छापिएको सार्वजनिक सेवा प्रवाहमा नागरिक अपेक्षा र राज्यको दायित्व के हुन्छ भन्ने सन्दर्भमा भविष्य घिमिरेद्वारा लिखित रचनालाई हामीले यहाँ प्रस्तुत गर्न खोजिरहेका छौँ। प्रश्न नम्बर यसको सारांश रहेको छ सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाह र नागरिक अपेक्षा र राज्यको दायित्व के हुन्छ। सार्वजनिक सेवा प्रवाहमा जुन चाहिँ सेवाग्राहीको अपेक्षा के हुन्छ, त्यसमा चाहिँ राज्यले के गर्नुपर्छ भन्ने सन्दर्भमा अगाडि बढ्नेछौँ। सारांशलाई के लाउँ? सारांशमा भनिएको छ राज्यले नागरिकहरूलाई राज्यको अनुभूति दिलाउने सबै प्रकारका क्रियाकलापहरू सार्वजनिक सेवाभित्र पर्ने भएकाले के भन्यो भन्दाखेरि राज्यले नागरिकहरूलाई राज्यको अनुभूति दिलाउने सबै प्रकारका क्रियाकलापहरू सार्वजनिक सेवाभित्र पर्ने भएकाले नीति उत्पादनदेखि वडा कार्यालय तथा स्वास्थ्य चौकीसम्म प्रवाह हुने सबै प्रकारका सेवाहरू यस अन्तर्गत पर्दछन्। के भन्यो भन्दाखेरि यसमा चाहिँ राज्यले एउटा जुन नीति उत्पादन भनेको के हो भन्ने सन्दर्भमा नीति बनाउनेदेखि लिएर त्यसको वडा कार्यालयसम्म तथा स्वास्थ्य चौकीसम्म प्रवाह हुने सबै प्रकारका सेवाहरू सार्वजनिक सेवाले समेट्दछ। सार्वजनिक सेवालाई के पनि भनिन्छ भन्दाखेरि सार्वजनिक सेवा ओम टु टोम होइन, गर्भदेखि च्यानसम्मका सम्पूर्ण सेवाहरू पनि पर्दछ। सार्वजनिक सेवा मितव्ययी, शीघ्र, नागरिक केन्द्रित र प्रभावकारी हुनुपर्छ। सार्वजनिक सेवा कस्तो हुनुपर्छ? एकदम मितव्ययी हुनु पर्यो, कम खर्चिलो हुनु पर्यो। सार्वजनिक सेवा भन्ने बित्तिकै सार्वजनिक सेवा जुन चाहिँ सेवाग्राहीले गरेको अपेक्षा हुन्छ, जुन चाहिँ सार्वजनिक निकायले सेवा प्रवाह गर्दछ, त्यो सेवा कस्तो हुनुपर्छ भन्दाखेरि शीघ्र हुनुपर्छ र नागरिक केन्द्रित हुनुपर्छ। जनता सेवाको वरिपरि होइन कि सेवा चाहिँ जनताको वरिपरि हुनुपर्छ भन्ने सन्दर्भमा नागरिक केन्द्रित भनिएको हो र प्रभावकारी हुनु पर्यो, प्रभावकारी कानुन हुनु पर्यो। र विगतमा राज्य केन्द्रित सार्वजनिक सेवाको अवधारणा वर्तमान समयमा नागरिक केन्द्रित भएको थियो। विगतमा के थियो भन्दाखेरि राज्य मात्रै केन्द्रित सार्वजनिक सेवा थियो, राज्य केन्द्रित भएर चाहिँ सेवा प्रवाह गर्दथ्यो भने अहिले हालको जुन चाहिँ 21औं शताब्दीको सन्दर्भमा नागरिक केन्द्रित चाहिँ सेवा प्रवाह हुनुपर्छ भन्ने सन्दर्भले मान्यता पाएको देखिन्छ। सेवा दिएर शासन गर्ने पद्धति अहिले आएर सेवा गरेर शासन गर्न सिकाउने अवधारणामा रूपान्तर भयो। पहिला चाहिँ सेवा दिएर शासन गर्ने थियो भने अहिले आएर के भन्दाखेरि सेवा पहिला चाहिँ सेवा गर, सेवा गरेर शासन गर्न सिकाउने अवधारणा रूपान्तरण भएको अवस्था छ। सेवा प्रवाहमा गतिशीलता होइन, सधैँ एउटै हुँदैन सेवा, जहिले पनि फरक फरक हुन्छ, समय परिस्थिति अनुसार चेन्जेबल हुन्छ भनेको गतिशीलता, समावेशिता, सेवा प्रवाहमा पछाडिको वर्ग क्षेत्र समुदायलाई पनि अगाडि बढाउँदै समावेशी रूपमा अघि लाने। नवीनता भनेको चाहिँ सार्वजनिक सेवा प्रवाहमा नवीन इन्फर्मेसन टेक्नोलोजीको प्रयोगद्वारा गुड गभर्नेन्स प्रयोग गर्नु भनेको छ र प्रविधिको प्रयोग अहिले 21औं शताब्दीको सन्दर्भमा IT information टेक्नोलोजीको जति प्रयोग गरियो त्यो सेवा छिटो छरितो हुन्छ, जसले गर्दाखेरि कस्ट टाइम जुन चाहिँले गर्दाखेरि कस्ट र टाइमलाई मिनिमाइज गरेर त्यसको गुणस्तर भ्यालुलाई बढाउने महत्त्वपूर्ण भूमिका खेल्छ भनेको नै प्रविधिको प्रयोग। र नागरिक सहभागिता, जुन सेवा प्रवाह गर्ने सन्दर्भमा नागरिक सहभागिता हुन्छ, जुन नीति निर्माण गर्ने सन्दर्भमा नागरिक सहभागिता हुन्छ, त्यो सेवा टिकाउ हुन्छ र नागरिक चाहिँ सन्तुष्टि हासिल हुन्छ भन्नु नै नागरिक सहभागिता। र सहशासन, पहिला भन्ने थियो राज्य मात्रै शासनका पात्रहरू भनिन्थ्यो, त्यो होइन, किनकि राज्य बाहेकका पात्रहरू जुन चाहिँ गभर्मेन्ट र नन स्टेट सेक्टरहरू छन्, राज्य तथा राज्य बाहेकका क्षेत्रहरूलाई पनि निजी क्षेत्रलाई अथवा राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गरेर शासन विकास सेवा प्रवाह गर्ने सन्दर्भमा सहशासनको अवधारणा अगाडि आयो। त्यसै गरी नेटवर्क शासन हो। शासनको सन्दर्भमा शासन पहिला एउटा केन्द्रित थियो, अहिले हाल आएर Networking, e governance, technology to technology होइन, टुल्स एन्ड टुल्स एउटा प्रविधिको प्रयोग गरी भनेको छ र जसले गर्दा ट्रान्सपेरेन्सी होइन, पारदर्शिता हुनु पर्यो, सार्वजनिक सेवा खुला खुलस्त पहुँचयोग्य हुनुपर्छ भनेको छ। शीघ्रता जस्ता अभ्यासहरूको अबको सार्वजनिक सेवाको माध्यम र गन्तव्य हुनुपर्दछ। यसमा के भनेको छ भन्दाखेरि जस्तै सार्वजनिक सेवाका माध्यम र गन्तव्य कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा सार्वजनिक सेवा चाहिँ प्रवाहमा गतिशीलता हुनु पर्यो, एकदम डाइनामिजम हुनु पर्यो होइन, समावेशिता इन्क्लुसिभ हुनु पर्यो, नवीनता भनेको चाहिँ मोडर्नाइज हुनु पर्यो, इन्फर्मेसन टेक्नोलोजीको प्रयोग, नागरिक सहभागिता जुन चाहिँ सिटिजन पार्टिसिपेसन र सहशासन, को गभर्नेन्स हुनु, नेटवर्क शासन, ट्रान्सपेरेन्सी एन्ड शीघ्रता जस्ता अभ्यासहरू अबको सार्वजनिक सेवाको माध्यम र गन्तव्य हुनुपर्दछ भनेर भन्ने सन्दर्भमा यसको सारांश रहेको छ। अब हामी यसको पृष्ठभूमितिर जाउँ। पृष्ठभूमिले के भनेको छ भन्दाखेरि पृष्ठभूमिमा भनिएको छ सार्वजनिक सेवा राज्यको जिम्मेवारी हो। जहिले पनि सार्वजनिक सेवा भन्ने बित्तिकै एउटा राज्यको जिम्मेवारी हो भने नागरिकको अधिकार हो, सेवा प्राप्त गर्नु नागरिकको अधिकार हो, राज्यको दायित्व हो भने नागरिकको हक र अधिकार पनि हो। जब राज्यको अनिवार्य एउटा के जिम्मेवारी हो, दायित्व हो सेवा प्रवाह गर्नु र त्यो सेवा प्राप्त गर्नु जुनसुकै नागरिकको एउटा अधिकार हो। सार्वजनिक सेवा निशुल्क होस् वा सशुल्क होस्, सार्वजनिक सेवा प्रवाह गर्नु राज्यको दायित्व र कर्तव्य हुन्छ। सार्वजनिक सेवा जहिले पनि निशुल्क हुन सक्छ अथवा सशुल्क हुन सक्छ, जुनसुकै माध्यममा होस् सार्वजनिक सेवा चाहिँ के हुनुपर्छ भन्दाखेरि सशुल्क अथवा निशुल्क हुनुपर्दछ। राज्यले नागरिकहरूलाई राज्यको अनुभूति दिलाउने सबै क्रियाकलापहरू सार्वजनिक सेवा हुन्। जुन जुन माध्यमबाट राज्यले राज्य छ है भनेर चाहिँ नागरिकहरूलाई एउटा अनुभूति दिलाउँछ ती सम्पूर्ण सेवाहरू नै सार्वजनिक सेवा हुन्, जुन चाहिँ राज्यले प्रदान गर्ने प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा, जस्तै निजी सेक्टरले चाहिँ राज्यको नियमनभित्र रहेर जस्तै पसल सेवा गर्न सक्ला, बस सेवा सञ्चालन हुन सक्ला होइन, निजी क्षेत्रले जस्तै दूरसञ्चार सेवा प्रदान गर्न सक्ला, जुनसुकै सेवा होस् हामीले डाइरेक्ट राज्यले मात्रै प्रदान गर्ने भन्ने सन्दर्भमा बुझ्नु हुँदैन। त्यसमा चाहिँ राज्य बाहेकका सेक्टरहरूले पनि जुनसुकै हामीले सेवा प्राप्त गर्दछौँ ती सेवाहरूलाई पनि सार्वजनिक सेवाको रूपमा भित्र रहेर हेर्नुपर्दछ। जुन छुन वा देख्न सकिने वा नसकिन सक्छ, जुन चाहिँ होइन भिजिबल एन्ड नन भिजिबल हुन सक्यो। यी सेवाहरू पब्लिक गुड्सका रूपमा हरेक नागरिकहरूको पहुँच र नागरिक अधिकारको बृहत क्षेत्रभित्र संरक्षित गरिएका हुन्छन्। यस्ता सेवा आम नागरिकको घर दैलोसम्म पुर्याउने कार्य पद्धति र प्रक्रिया नै सार्वजनिक सेवा प्रवाह हो। सार्वजनिक सेवा प्रवाह भनेको के हो भन्दाखेरि जुन चाहिँ नागरिकको घर दैलोसम्म पुर्याउने कार्य पद्धति एवं प्रक्रियालाई सार्वजनिक सेवा प्रवाह भनिन्छ। अझै लोकतान्त्रिक शासन प्रणाली भएको मुलुकमा सार्वजनिक सेवा प्रवाहमा केन्द्रबिन्दुमा नै नागरिक रहेका हुन्छन्। नागरिक अपेक्षा अनुसार जुन चाहिँ तिनीहरूले भोइस चोइस एन्ड राइट अनुसार सार्वजनिक सेवा प्रवाह गर्ने गरिन्छ। प्रशासन संयन्त्रलाई सेवा प्रदायक संयन्त्रका रूपमा रूपान्तरण गरी सेवा प्रवाह छिटो छरितो, गुणस्तरीय, पहुँचयोग्य र जनसहायतामूलक तथा निष्पक्ष बनाई जनसन्तुष्टि प्राप्त भए मात्र सार्वजनिक सेवा प्रवाहको प्रभावकारिता भएको मानिन्छ। सार्वजनिक सेवा प्रवाहको कडी के हो? सार्वजनिक सेवा प्रवाहको प्रभावकारिता हो। सार्वजनिक सेवाको पहुँच हो, त्यो सार्वजनिक सेवाको प्रभावकारिता भएमा सार्वजनिक सेवा प्रवाह भएको मानिन्छ। त्यही भएर के हुनुपर्छ भन्दाखेरि सार्वजनिक सेवा चाहिँ गुणस्तरीय हुनु पर्यो, छिटो छरितो हुनु पर्यो, पहुँचयोग्य हुनु पर्यो र जनसहायतामूलक हुनु पर्यो। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, यसमा रहेको छ प्रचलनमा रहेका सार्वजनिक सेवा प्रवाहका प्रचलित विधि र माध्यमहरू के के हुन्, कुन कुन विधि तथा माध्यमहरूद्वारा सार्वजनिक सेवा प्रवाहहरू गरिन्छ भन्ने सन्दर्भमा यहाँ भनिएको छ। जस्तै कार्यालय स्वयं उपस्थित भई लिने दिने सेवाहरू, कार्यालय स्वयं उपस्थित भई लिने दिने सेवाहरू यी माध्यमहरू हुन्। विद्युतीय वा कागजी नागरिक बडापत्र, विद्युतीय माध्यम अथवा कागजी नागरिक बडापत्र, सूचना अधिकारी अथवा फोकल पर्सन, सूचना अधिकारी वा फोकल पर्सन, हेलो सरकार, नागरिक एप, नागरिक कचहरी, नागरिक स्कोर कार्ड, अनलाइन र भर्चुअल प्रविधिको प्रयोग, मोबाइल सेवा, सामाजिक सञ्जाल र वेबसाइटको प्रयोग, हेल्प डेस्क र टोल फ्री नम्बर, सार्वजनिक सुनवाई र सरकारवाला छलफल, घर दैलो सेवा र घुम्ती सेवा, नीति समुदाय र सञ्चार मोच। यी माध्यमबाट कसरी भनिन्छ भन्दाखेरि प्रचलनमा रहेका सार्वजनिक सेवा प्रवाहका प्रचलित विधि र माध्यमहरू के भनेको छ भन्दाखेरि कार्यालय स्वयं उपस्थित भई लिने दिने सेवाहरू, विद्युतीय तथा कागजी नागरिक बडापत्र, सूचना अधिकारी र फोकल पर्सन, हेलो सरकार, नागरिक एप, नागरिक कचहरी, नागरिक स्कोर कार्ड, अनलाइन र भर्चुअल प्रविधिको प्रयोग र मोबाइल सेवा, सार्वजनिक सञ्जाल तथा वेबसाइटहरू, हेल्प डेस्क तथा टोल फ्री नम्बर, सार्वजनिक सुनवाई र सरकारवाला छलफल, घर दैलो सेवा, घुम्ती सेवा र नीति समुदाय र सरोकार मञ्च। मुलुक संघीयतामा प्रवेश गरे पश्चातको एक कालखण्ड पुरा भइसकेको छ। 5 वर्षको यस अवधिमा सार्वजनिक सेवा प्रवाह र सुशासनको क्षेत्रमा हामीले पाएको सफलता र गर्न नसकेको कामहरूको समीक्षा गर्नु आवश्यक छ। हाम्रो सङ्घीय शासन प्रणालीबाट नागरिक कति सन्तुष्टि भए र सुशासन सूचाङ्कमा कतिको सुधार भयो हैन, र सुख र समृद्धिको सूचकमा सफलता कति प्राप्त भयो, भ्रष्टाचार जन्य गतिविधिमा कति कमायो, सेवा प्राप्तिमा नागरिकको लागत र समय कति कम भयो भन्ने जस्ता प्रश्नहरूको तथ्यपूर्वक जवाब खोज्नु पर्दछ। सूचना सञ्चार र प्रविधिको तीव्र विकासले हाम्रा रैथाने विधि, पद्धति र प्रक्रिया काम नलाग्ने र अप्रिय हुँदै गएका छन्। अन्तर्राष्ट्रिय जगतमा अत्याधिक प्रचलन रहेका र नागरिकबाट धेरै रुचाइएका विधि र माध्यम तरिकालाई हामीले सार्वजनिक प्रशासन तन्त्रमा पनि अनुकरण गर्दै जानुको के भनेको छ भन्दाखेरि अनुकूलन गर्दै जानुको विकल्प छैन, नत्र सधैँ हाम्रो प्रशासन षड्यन्त्र आलोचित मात्र भइरहनु पर्ने हुन्छ। नेपालले समावेशी लोकतन्त्रको अवस्था अवलम्बन गरिसकेकोले लोकतन्त्रको लाभ समन्वयक वितरणका लागि नयाँ सार्वजनिक सुशासनको अवधारणा लागू गर्नु विकल्प छैन। के भन्यो भन्दाखेरि यसमा नेपालले समावेशी लोकतन्त्रको व्यवस्था अवलम्बन गरिसकेकोले लोकतन्त्रको लाभ समन्वयक वितरणका लागि नयाँ सार्वजनिक शासनको अवधारणा लागू गर्नु विकल्प छैन। किन भनेको छ भन्दाखेरि हामी समावेशी लोकतन्त्रको कुरा गर्छौँ, इन्क्लुसिभ चाहिँ होइन, इन्क्लुसिभ गभर्मेन्ट होइन, जुन चाहिँ लोकतन्त्र भनेको छ होइन, त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ लोकतन्त्रबाट प्राप्त डेमोक्रेटिक नर्म्सबाट प्राप्त लाभलाई चाहिँ समन्वयक वितरण गर्नुको विकल्प छैन, त्यो वितरण गर्नुपर्छ। सरकारबाट प्रवाह हुने सेवाहरूमा सम्भव भएसम्म सेवाग्राही नागरिकहरूकै संलग्नतामा संयुक्त समिति निर्माण गरेर सेवाको नयाँ डिजाइन वितरण गरिनुपर्दछ। शिक्षा क्षेत्रमा रहेको अभिभावक र विद्यार्थी सहितको समिति, स्वास्थ्यमा चाहिँ के हुनु पर्यो, चिकित्सकहरू र बिरामीहरू रहेको समिति, प्रहरी नागरिक रहने सामुदायिक प्रहरी, समुदायको सहभागितामा रहने सामुदायिक मन समिति जस्ता माध्यम मार्फत काम गरेमा अहिलेको सेवा प्रदायकहरूले दिइरहेको सेवामा कैयौँ गुणा बढी प्रभावकारी हुने सम्भावना देखिन्छ। के कस्ता माध्यमहरू गर्नु, जस्तै हामीले के गर्न सकिन्छ भन्दाखेरि नागरिकहरूकै संलग्नतामा रहेको संयुक्त समिति होइन निर्माण, अर्को जस्तै शिक्षा क्षेत्रमा रहेको अभिभावक र विद्यार्थी सहितको समिति, स्वास्थ्यमा रहेको चिकित्सकहरू र बिरामीहरू रहेको समिति, प्रहरी नागरिक रहने सामुदायिक प्रहरी र अनि विशेष गरेर समुदायको सहभागितामा रहने सामुदायिक वन समिति मार्फत नै सेवा प्रवाहलाई कैयौँ गुणा बढी जोड दिन सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ भनेको छ होइन। त्यसै गरी तीनवटै तहका सरकारका सबै निकायहरू र सेवा वितरक संस्थाहरूले अनिवार्य रूपमा यस्ता संयुक्त समितिहरू गठन गरेर सुरुवात गर्नुपर्दछ। तिनटै तहले, एउटा तहले मात्रै गर्नु भएन। सङ्घ, प्रदेश, स्थानीय तहको सहकार्य, समझदारी र सहअस्तित्वमा नै यी समितिहरू गठन गरेर विभिन्न समितिहरू गठन गरेर सुरुवात गर्नुपर्ने देखिन्छ। त्यसरी सेवा वितरक संस्थाहरूले अभियानकै रूपमा यस्ता संयुक्त समितिहरू गठन गरेर कामको सुरुवात गर्नुपर्दछ। सरकारी सेवा वितरण अत्यन्तै प्रक्रियामुखी भयो, प्रोसेस ओरिएन्टेड भयो। सेवाग्राहीको माग अनुरूप सेवा प्रवाह नभई सबैलाई एकै प्रकारको सेवा दिने प्रणाली भयो भने आरोप नागरिकबाट आउने गरे पनि प्रशासन षड्यन्त्र सुनेको नसुने जस्तो गरेको देखिन्छ। सेवाग्राही अथवा नागरिक मैत्रीबाट के आएको छ भन्दाखेरि सेवा जहिले पनि प्रक्रियामुखी भयो, सेवा गरेको माग होइन, जुन चाहिँ भोइस चोइस राइट्स अनुसार सेवा प्रवाह भएन भने तापनि प्रशासन षड्यन्त्र चाहिँ सुनेको नसुने गरेर बसेको छ। त्यसैले सेवा समन्वयक पनि भएन, समतामूलक पनि भएन र सेवा वितरण निष्पक्ष पनि हुन नसकेका छन् भने जस्ता जनगुनासो सरकारी प्रशासन षड्यन्त्रमाथि लाग्ने गरेको हुँदा कर्मचारी तन्त्रमा ठुलो रूपान्तरण ल्याउनु जरुरी छ। एक दुईजनाले सुधार गर्न खोजेर मात्र पनि रूपान्तरण सफल हुन सक्दैन।
यसलाई एउटा महाअभियानको रूपमा अगाडि बढाउनु पर्दछ। कुनै पनि सुधारको लागि एक दुईजनाले सुधार गर्न खोजेर हुँदैन। यसलाई महाअभियानको रूपमा अगाडि बढाउँदै सबैको संलग्नता, सबैको सल्लाह सुझावलाई ग्रहण गरेर अगाडि बढ्न सकेको खण्डमा सार्वजनिक सेवा प्रवाह छिटो, छरितो, दुस्त, चुरुस्त, गतिशील, प्रभावकारी हुने अपेक्षा हुन्छ। त्यसै गरी अर्को यहाँ क्वेसन रहेको थियो, हामीले के भनेको थियो भने सार्वजनिक सेवा प्रवाहमा नागरिकको अपेक्षा कस्तो हुन्छ भन्ने सन्दर्भमा यहाँ राखिएको छ। यहाँ भनेको छ सेवा प्रवाहमा नागरिकको अपेक्षा कस्तो हुन्छ त? सेवा प्रवाहमा नागरिकको अपेक्षा जुन अब हामी नागरिक भएर कुनै पनि कार्यालयमा सेवा लिन जान्छौँ त्यहाँ चाहिँ कस्तो हुन्छ नागरिकको अपेक्षा भन्ने सन्दर्भमा यहाँ लेखिएको छ। नागरिकको पहिलो अपेक्षा सेवाको जहिले पनि पारदर्शिता हुनु पर्यो, सेवा वस्तुनिष्ठता हुनु पर्यो, जवाबदेहिता र इमान्दारिता रहेको देखिन्छ। सेवाग्राही भन्दा हामी माथि हो, सेवाग्राही भन्दा हामी माथि हो र सेवाग्राहीले हामीलाई सम्मान गर्नुपर्दछ भन्ने सोच राखेर पुरातन शासकीय प्रशासनबाट प्रभावकारी सेवाको अपेक्षा गर्न सकिँदैन। यदि हामी जुन चाहिँ सेवा प्रदायक हुन्छ त्यसले चाहिँ के भन्दाखेरि सेवाग्राही भन्दा हामी माथि हो र सेवाग्राहीले हामीलाई सम्मान गर्नुपर्छ भन्ने यदि पुरातन शासकीय सोच राखेर अगाडि बढेमा सेवा प्रवाह अपेक्षित रूपमा विकसित हुन सक्दैन। त्यसैले नागरिकले अपेक्षा गरे जस्तो गरी मूल्यसहितको सेवा र सम्मानसहितको व्यवहार हुनु आवश्यक छ। जस्तै मूल्यसहितको सेवा र सम्मानसहितको व्यवहार हुनु आवश्यक छ। हामी जनताको सेवक हौँ भन्ने भावना कर्मचारी हुनुपर्दछ। एउटा कुनै पनि कर्मचारी होस् अथवा सेवा प्रदायक होस्, त्यसमा के हुनुपर्छ भन्दाखेरि हामी जनताको नोकर हो र जनता चाहिँ मालिक हुन् भन्ने भावना राख्नु पर्दछ हुनुपर्दछ भने सेवाग्राहीमा पनि हाम्रो सेवाका लागि कर्मचारी रहेको भन्ने अनुभूति हुनुपर्दछ। जुन चाहिँ सेवाग्राहीले कस्तो अनुभूति लिनुपर्छ भने हाम्रै लागि नै हो उहाँहरू सेवा लिन बस्नुभएको भन्ने अनुभूति पनि लिनु पर्यो र सार्वजनिक प्रशासनले आफूले प्रदान गरेको सेवा प्रवाहबाट सेवाग्राही खुसी र सन्तुष्टि भएर धन्यवाद ज्ञापन गर्न सक्ने वातावरण सिर्जना गर्न सक्नुपर्दछ। यसो के भनेको भन्दाखेरि सार्वजनिक प्रशासनले आफूले प्रदान गरेको सेवा प्रवाहबाट सेवाग्राही खुसी र सन्तुष्टि भएर धन्यवाद ज्ञापन गर्ने वातावरण सिर्जना गर्न सक्नुपर्दछ। नागरिक गुनासो सम्बोधन पहिलो प्राथमिकता हो। कुनै पनि सेवा प्रवाह गर्ने सन्दर्भमा यदि नागरिकको गुनासो आउँछ भने त्यो गुनासो चाहिँ सम्बोधन गर्नु पहिलो प्राथमिकता हो र सेवा प्रवाहलाई नतिजामुखी हुनबाट अवरोधको रूपमा रहेका नियम कानुन र प्रक्रियाको पहिचान गरी तथ्यका आधारमा प्रक्रियाको सरलीकरण गर्नुपर्छ। कुनै पनि तथ्यको आधारमा एउटा जुन चाहिँ प्रक्रिया प्रोसेस ओरिएन्टेड छ त्यसलाई सरलीकरण गर्नुपर्दछ र सार्वजनिक सेवा प्रवाहबाट नागरिक सन्तुष्टि हासिल गर्नका लागि सृजनात्मक रचनात्मक कार्यहरू गर्न सार्वजनिक प्रशासन सक्षम र सबल हुनुपर्दछ। सार्वजनिक प्रशासनले राजनीतिलाई दोषी देख्ने र राजनीतिले प्रशासनलाई आरोप लगाउनेतर्फ सुधार लगाउने तर सुधारतर्फ चासो नदिने मानसिकता र व्यवहारले नागरिक अपेक्षा र चाहना पुरा गर्दैन। यसमा के भनेको छ भन्दाखेरि जुन चाहिँ एउटा शासन प्रबन्धनमा होइन, शासन सञ्चालनमा चाहिँ राज्यका दुईटा मियाहरू हुन्छन्, जो राजनीतिक र प्रशासन। त्यसले गर्दा के भनेको छ भन्दाखेरि सार्वजनिक प्रशासनले राजनीतिलाई दोषी देख्ने र राजनीतिले चाहिँ प्रशासनलाई आरोप लगाउने तर सुधारतर्फ चासो नदिने मानसिकता र व्यवहारले नागरिकका अपेक्षा र चाहना पुरा हुन सक्दैन। त्यसैले व्यावसायिक मूल्य मान्यता एकातिर, कार्यशैली र कार्य प्रक्रिया अर्कोतिर। व्यावसायिक मूल्य मान्यता जुन चाहिँ नर्म्स एन्ड भ्यालु छ एकातिर छ, त्यसको कार्यशैली र प्रक्रिया अर्कोतिर भएकै कारण हाम्रो सार्वजनिक प्रशासन 21औं शताब्दीको जस्तो भएन भन्ने आरोप पनि लाग्दै आएको अवस्था छ। राष्ट्रिय सतर्कता केन्द्र नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले विभिन्न समयमा गरेको सर्वेक्षणहरूले पनि सरकार निकै संवेदनशील हुनुपर्ने देखाएको छ। नागरिक अपेक्षा र सेवा प्रवाहमा यदि तालमेल नभएको र सुशासन र जवाबदेहिता खस्किँदै गएको, सेवा प्रवाह प्रक्रियामुखी हुने गरेको, बिचौलियाको सहयोग लिनु परेको जस्ता गुनासो सेवाग्राहीबाट आएको छ। यसले गर्दाखेरि नागरिक अपेक्षा सेवा प्रवाह तालमेल छैन, सुशासन र जवाबदेहिता खस्किँदै गएको छ, सेवा प्रवाह प्रक्रियामुखी छ, बिचौलियाको सहयोग लिनु परेको जस्ता गुनासोहरू चाहिँ सेवाग्राहीबाट आउने गरेको छ। नागरिकहरूलाई सरकारी कानुन तथा कार्यविधि, नियम र प्रक्रिया भन्दा पनि आफ्नो काम कसरी तत्कालै सम्पन्न हुन्छ भन्नेतर्फ चासो रहन्छ। नागरिकलाई जुनसुकै सरकारको नियम कानुन के छ त त्यसले मतलब राख्दैनन्, किनकि भन्दाखेरि यिनीहरूले आफ्नो काम कसरी छिटो सकाउने कुरामा एकदम ध्यान दिएका हुन्छन्। कार्यालयको भित्तामा रहने मौन बडापत्र पनि अब नाम मात्राका र देखाउने दाँत मात्राका भएका छन्। जुन चाहिँ कार्यालयका भित्र भित्तामा रहेका छन्, सिटिजन चार्टरसिप भनेर राखेका छन्, ती मात्रै मौन भएका छन्, किनकि नाम मात्रका छन्, देखाउने दाँत मात्र भएका छन्। किनकि सबै सेवाग्राही साक्षर पनि हुँदैनन् र भए पनि बडापत्रतर्फ ध्यान दिएका हुँदैनन्। विद्युतीय माध्यमबाट देख्ने र सुन्ने गरी सूचना र जानकारीको निरन्तर प्रवाह गर्न सकेमा र मोबाइल गभर्नेन्स को अधिकतम उपयोग भएमा धेरै हदसम्म नागरिक अपेक्षा पुरा हुन्छ। त्यही भएर हामीले के गर्नु पर्दाखेरि एउटा भित्तामा नागरिक बडापत्र कागजी बडापत्र राखेर हुँदैन, त्यसलाई चाहिँ विद्युतीय माध्यमबाट चाहिँ सुन्ने र देख्ने र सुन्ने गरी सूचना र जानकारी प्रवाह गर्नुपर्दछ र मोबाइल गभर्नेन्सको अधिकतम उपयोग गरेमा नागरिक अपेक्षा पुरा हुन्छ भन्ने यसमा लेखिएको छ। यसमा बुझ्नुभयो होला तपाईँले के के बुझ्नुभयो यसमा, जस्तै नागरिक सेवा सार्वजनिक सेवा प्रवाहमा नागरिक अपेक्षा कस्तो हुन्छ भन्ने कुरा यहाँ हामीले विस्तृत रूपमा यस लेख मार्फत भनियो। त्यसै गरी अब अर्को छ सेवा प्रवाहमा राज्यको दायित्व कस्तो हुन्छ। जुन पनि सेवा प्रवाह गर्ने सन्दर्भमा राज्यले के कस्तो दायित्व निर्वाह गर्छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। जस्तै सार्वजनिक सेवा प्रवाह बन्द कोठामा बसेर दिने भन्ने सोचको रूपान्तरण ल्याउनु जरुरी छ। कुनै पनि सार्वजनिक सेवा एउटा बन्द कोठामा बसेर सेवा दिने होइन। परम्परागत सरकारी सेवाबाट जनताको अहिलेको मागको सन्तुष्टि पनि हुँदैन र पुरानो शैलीको सेवा वितरणबाट उनीहरूको सहायता पनि हुन सक्दैन। शासन गरेर सेवा वितरण गर्ने होइन, सेवा दिएर शासन गर्ने अबको प्रशासनको रणनीति हुनुपर्छ। शासन गरेर सेवा होइन कि सेवा दिएर शासन गर्ने अबको रणनीति हुनुपर्दछ। राज्य नवप्रवर्तक भएर सेवा वितरणका नवीन शैलीको खोजी र विकास गर्न सकेमा मात्र नागरिक राज्यको रूपमा कहलिन्छ। प्रशासनविद उमेश मैनालीका अनुसार के भन्नुभएको थियो भने उहाँले सरकार प्रबन्धक होइन सहजकर्ता र दिग्दर्शकको भूमिकामा सीमित रहने पुरानो अवधारणाले अब काम गर्दैन। अब सरकार सह योगदानकर्ता र सह उत्पादनकर्ता मात्र होइन कि प्रवर्तनमा अग्रज र अग्रपन्थीका रूपमा काम गर्नुपर्दछ। प्रशासनविद उमेश मैनालीले के भन्नुभयो भन्दाखेरि अनुसार सरकार प्रबन्धक, सहजकर्ता र दिग्दर्शकको भूमिकामा सीमित रहने पुरानो अवधारणा अब काम गर्दैन। अब सरकार चाहिँ सहयोगदानकर्ता हुनु पर्यो, सह उत्पादनकर्ता मात्र होइन कि प्रवर्तनमा अग्रज र अग्रपन्थीका रूपमा काम गर्नुपर्दछ। परिस्थितिकीय अवस्था र बाह्य वातावरणमा आएको परिवर्तन अनुरूप कर्मचारी तन्त्रलाई सुधार गर्दै लगेमा मात्र समाजमा अझ उन्नत बनाउन, नागरिकहरूको जीवन सहज तुल्याउन र राष्ट्रिय एकता सुदृढ बनाउन सकिन्छ। तर सुस्त र रुघर संस्थालाई सुधार गर्न टालटुले सुधार र सामान्य उपचारबाट सम्भव भने हुने देखिँदैन। तसर्थ उल्लेखित विषयको सम्बोधनका लागि पनि सार्वजनिक सेवा प्रवाहमा राज्यको भूमिका पुनः परिभाषित गर्नुपर्ने भइसकेको छ। सरकारले सेवा तथा सुविधाहरूको वितरण नागरिकको माग र अपेक्षा अनुरूप गर्ने तर संयुक्त प्रारूप तयार गर्नुपर्छ। संयुक्त प्रारूप चाहिँ माग र आवश्यकता अनुसार तयार गर्नुपर्दछ र सार्वजनिक सेवा निर्माण र वितरणमा नागरिक सहभागिता गराउने नभई आफ्नो लागि सेवा प्रदायकसँग मिलेर सेवाको डिजाइन गर्नुपर्छ। कुनै पनि सेवा प्रदान गर्नको लागि सेवाग्राहीसँग मिलेर चाहिँ सेवाको डिजाइन गरिनु पर्यो होइन। पब्लिक सर्भिस बाई पब्लिकको अवधारणा अनुसार गर्दै जानु। अहिलेको माग पब्लिक सर्भिस चाहिँ पब्लिकको जुन चाहिँ आफ्नो माग आवश्यकता अनुसार चाहिँ सेवाको चाहिँ डिजाइन गर्नु पर्यो। र क्यालेन्डरको होइन सरी क्यानाडाको जुन चाहिँ क्यानाडाको एकदर प्रणाली होइन, इस्टोनियाको ई सर्भिस, क्यानाडामा थियो एउटा के थियो क्यानाडाको एकदर प्रणाली, इस्टोनियाको ई सर्भिस, सिङ्गापुरको एआई, दुबईको पेपरलेस गभर्मेन्ट, पोर्चुगलको सिटिजन सप, अस्ट्रेलियाको वान स्टप सप चर्चित छन्। अब हाम्रा सार्वजनिक सेवा प्रवाहको स्वरूप, ढाँचा र प्रक्रियामा रूपान्तरण र परिमार्जन गर्नु जरुरी छ। जस्तै अन्य अन्तर्राष्ट्रिय संस्थाहरूले, अन्तर्राष्ट्रिय देशहरूले गरेका असल अभ्यासहरूलाई हामीले अनुकरण गर्दै अगाडि बढ्नुपर्दछ। जस्तै क्यानाडाको एकदर प्रणाली हुनसक्छ, इस्टोनियाको ई सर्भिस हुन सक्यो, त्यसै गरी सिङ्गापुरको एआई, दुबईको पेपरलेस गभर्मेन्ट, पोर्चुगलको चाहिँ सिटिजन सप र अस्ट्रियाको वान स्टप सप। यति भन्दा भन्दै पनि सार्वजनिक सेवा प्रवाहमा रहेका थुप्रै समस्याहरू रहेका छन्। ती समस्याहरूलाई प्रस्तुत गरिएको छ। के कस्ता समस्याहरू रहेका छन्, त्यसको निराकरणको लागि के गर्नुपर्दछ। जस्तै समस्याहरू: प्रक्रियामुखी कानुन, नीति र पद्धति, परम्परागत सोच, उच्च मनोबलयुक्त जनशक्तिको कमीले अपेक्षित रूपमा सार्वजनिक सेवा गुणस्तर र चुस्तता ल्याउन सकिँदैन। नेपालको सार्वजनिक निकायमा सार्वजनिक सेवा प्रवाहमा देखिएका केही प्रमुख समस्याहरूलाई बुँदागत रूपमा तल उल्लेख गरिएको छ। के भनेको छ भन्दाखेरि प्रक्रियामुखी कानुन, नीति र पद्धति, परम्परागत सोच, उच्च मनोबलयुक्त जनशक्तिको कमीले अपेक्षाकृत रूपमा सेवा प्रवाह गुणस्तरीय र चुस्तता ल्याउन सकिँदैन। त्यसै गरी यसका समस्याहरू निम्नअनुसार रहेका छन्। राज्यको आधारभूत र गैर आधारभूत कार्य छुट्याई गैर आधारभूतलाई निजी क्षेत्रबाट गराउने, राज्यले सबै कार्य गर्नुपर्छ भन्ने मान्यतालाई हटाएर के गर्ने भन्दाखेरि गैर आधारभूत कार्यलाई निजी क्षेत्रलाई दिने। नेटवर्किङ मार्फत सेवा प्रवाहका निकायबीच समन्वय र सहकार्य गर्ने। हामीले के भनेको छ भन्दा कोअर्डिनेसन मार्फत होइन, कुनै पनि सेवा प्रवाह कोअर्डिनेसन गरेमा सरल, सहज, छिटो छरितो, प्रभावकारी मितव्ययी हुन्छ। त्यसैले समन्वय र सहकार्य गर्ने। अर्को छ जुन चाहिँ छरिएर रहेका हाम्रा जुन चाहिँ फिजारिएका सेवाहरूलाई वान स्टप सर्भिसको माध्यमबाट चाहिँ सेवा प्रवाह गर्ने, एकद्वार प्रणाली भनिन्छ नि, त्यही भएर छरिएर जुन चाहिँ जहाँसुकै छरिएका सेवाबाट एकीकृत गर्ने र एउटै ढोकाबाट एउटै झ्यालबाट होइन, जुन ढोकाबाट सेवा छिर्यो नागरिक छिर्छन् त्यही ढोकाबाट नै यसको कार्य प्रक्रिया पद्धति चाहिँ टुङ्गाउने गर्ने भनेको छ। यसमा यन्त्र उपकरणको व्यवस्था मिलाई सेवा प्रवाह प्रभावकारी बनाउने। के भनेको छ भन्दाखेरि यसमा यन्त्र उपकरण होइन, यन्त्र उपकरणको चाहिँ व्यवस्था मिलाई प्रभावकारी बनाउने। त्यसै गरी सूचना प्रविधिको प्रयोग मार्फत सेवाग्राहीको समय, दूरी र लागत होइन, टाइम, डिस्टेन्स एन्ड कस्ट घटाई विद्युतीय माध्यमबाट सेवा प्रवाहलाई अगाडि बढाउने। सेवा प्रवाहमा रहेका समस्याहरू के छ भन्दाखेरि जस्तै तपाईँको छ राज्यले आधारभूत सेवाहरू गर्ने होइन, गैर आधारभूत सेवा चाहिँ निजी क्षेत्रलाई दिन नसक्नु एउटा समस्या छ। अर्को समस्या के छ भन्दाखेरि नेटवर्किङको प्रयोग मार्फत समन्वय सहकार्य गर्न नसक्नु एउटा समस्या भयो। अनि त्यसै गरी छरिएर रहेका सेवाहरूलाई वान स्टप सर्भिसमा सेवा प्रवाह गर्न नसक्ने समस्या, यन्त्र उपकरणहरू व्यवस्था मिलाई सेवा प्रवाहलाई प्रभावकारी बनाउन नसक्ने समस्या, सूचना प्रविधिको प्रयोग गरेर सेवा गरेको लाभ, लागत र कस्ट होइन, distance times and the cost घटाउन नसक्नु एउटा समस्याको रूपमा रहेको छ। त्यसै गरी सेवाग्राहीको उपस्थित हुने स्थानमा सेवा प्रवाहलाई गुणस्तरीय प्रभावकारी बनाउन सबै निकायमा टोकन प्रणाली, एकद्वार सेवा प्रणाली र हेल्पडेस्क प्रणाली गरी प्रभावकारी बनाउन सक्नु त्यो पनि समस्या रहेको छ। किन के भन्दाखेरि एउटा टोकन प्रणाली पनि लागू छैन, एकद्वार प्रणाली पनि कुनै निकायमा लागू छ, कहीँ लागू छैन होइन, हेल्प डेस्क प्रणाली लागू गर्न सक्नु, सेवाको नक्साङ्कन गर्दै सेवाको प्राथमिकता छेट्याउन सक्नु, कुन सेवा छिटो प्राप्त गर्नु हो, जस्तो नागरिकता प्राप्त गर्ने सेवाहरू ती चाहिँ छिटो दिनु पर्यो होइन। त्यस्तो चाहिँ नक्साङ्कन गर्ने, जस्तै राजधानी प्राप्त गर्ने कुरा होला, आफ्नो जन्म दर्ता गर्ने कुरा होला, यी सेवालाई एउटा नक्साङ्कन गर्नु पर्यो होइन, म्यापिङ गर्ने भनेको छ। अर्को छ व्यक्तिमुखी, भक्तिमुखी र शक्तिमुखी प्रवृत्तिको चाहिँ यो चाहिँ के भनेको छ भने अन्त्य गर्न नसक्नु होइन, यो यसको जुन चाहिँ यो छ नि यो चाहिँ अन्त्य गर्न नसक्नु पनि छ होइन। हाम्रो मान्छे राम्रो मान्छे भन्ने कुरा छ, यसमा यो अन्त्य हुन सकेन। अर्को छ अन्तर्निकाय समन्वय कमजोर हुनु, एउटा निकाय निकाय बिच कमजोर हुनु, एउटै निकायमा समय सेवा वितरणमा एकरूपता छैन, कुनै निकायले सेवा छिटो छिटो गरेको छ, अर्को निकायले सेवा त्यही सेवा चाहिँ ढिलो गरेको छ होइन, एकरूपता नहुनु। र सार्वजनिक प्रशासनमा पनि सूचना प्रविधिको भरपुर प्रयोग छैन। अहिले 21औँ शताब्दीमा आइसक्दा पनि इन्फर्मेसन टेक्नोलोजीको प्रयोग मार्फत सेवा प्रवाह गर्न सक्नु छ एउटा समस्या। अर्को छ कल्चरल्ली कम्पिटेन्ट ब्युरोक्रेसी तयार तर्फ चासो नहुनु होइन, कल्चरल्ली कम्पिटेन्ट ब्युरोक्रेसी एउटा कर्मचारी तन्त्र कम्पिटेन्ट सक्षम होइन, एउटा उस कर्म उस ब्युरोक्रेसी तयार गर्न चासो नहुनु, ढिला सुस्ती र जिम्मेवारी पन्छाउने प्रवृत्ति अन्त्य गर्न नसक्नु, ढिला सुस्ती पनि छ, जिम्मेवारी पन्छाउने प्रवृत्तिको अन्त्य हुन सकेको छैन। नवप्रवर्तन र सृजनात्मक काम गर्ने वातावरण बनेको छैन, जुन चाहिँ एउटा के भनेको छ भन्दाखेरि यसमा नवप्रवर्तन र सृजनात्मक होइन कार्य गर्ने वातावरण बन्न सक्नु। अर्को चाहिँ छ माग अनुरूप सेवा नभएको होइन, one size fit to all भन्ने एउटा जस्ता सबैलाई एकै प्रकारको सेवा दिने परिस्थिति, जुन चाहिँ जहिले पनि एउटै सेवा सबैलाई फिट हुन्छ भन्ने एउटा मानसिकता रहनु होइन, त्यो चाहिँ हटाउनु पर्नेछ।
समन्वयक र समतामूलक सेवा प्रवाह नहुनु, समन्वयक एउटा सेवा प्रवाह गर्दाखेरि सबैलाई न्याय पुग्ने हुनु पर्यो, एउटा समतामूलक हुनु पर्यो होइन। समतामूलक भनेको चाहिँ पिछडिएको वर्ग क्षेत्र समुदायलाई चाहिँ विशेष व्यवस्था गरेर चाहिँ अगाडि ल्याउनु पर्ने, सेवा प्रवाहलाई उहाँहरूलाई मान्यता दिनुपर्ने एउटा त्यो चाहिँ नहुनु होइन। अपेक्षा संस्कृति जोखिम नउठाउने, यथास्थिति रमाउने मानसिकता हुनु, अपेक्षा संस्कृति होइन, एउटा संस्कृति हराउनु, जोखिम उठाउन नसक्नु होइन, रिस्क लिन नचाहने र यथास्थिति रमाउने अरे जस्तै टेक्नोलोजीको प्रयोग भयो मैले प्रयोग गर्दिनँ भने यथास्थिति रमाउन गर्ने त्यस्ता मानसिकता रहनु र सेवाको स्ट्यान्डर्ड अपरेसन प्रोसिड्युर तयार गरी सेवालाई अनुमान योग्य बनाउन नसक्नु, सेवाको चाहिँ स्ट्यान्डर्ड अपरेसन प्रोसिड्युर तयार कार्यविधि तयार गरी सेवालाई अनुमान योग्य बनाउन सकिएको छैन। अर्को छ क्षतिपूर्ति सहितको नागरिक बडापत्र राखी सो बमोजिम सार्वजनिक निकायले सेवा प्रवाह गरे नगरेको अनुगमन गर्ने कार्य कानुनमा मात्र सीमित छ। अनुगमन गर्ने कार्य भएको छैन। कुनै जस्तै कुनै कार्यालयमा नागरिक बडापत्र नै छैन, त्यो राख्ने अनुगमन गर्ने निकायको एउटा कमी छ, त्यो पनि छैन होइन। अर्को छ न्यून गुणस्तरीय कम तौल तथा म्याद नागेका वस्तु तथा सेवा आपूर्ति हुने, अत्यावश्यक वस्तुको अभाव र कालोबजारी लगायत समस्या यत्र त्यत्र हुनु होइन। न्यून गुणस्तरीय कम तौल तथा म्याद नागेका वस्तु तथा सेवाको आपूर्ति हुने यस्तो हुनु। अर्को छ विकास निर्माण र सेवा प्रवाह सम्बन्धी एउटै काम गर्ने निकायको काममा दोहोरोपन हुने गरेको, विकास निर्माण र सेवा प्रवाह सम्बन्धी एउटै काम गर्ने निकायको काममा दोहोरोपन हुने भएको यो छ। कतिपय कार्यालयहरूमा बढी कर्मचारी पदस्थापना भई निष्क्रिय बस्ने र काजमा बस्ने जस्ता विषयलाई नियन्त्रण गर्न सकिन्छ। यो पनि एकदम जटिल समस्याको रूपमा छ। जुन कार्यालयमा बढी काम हुँदैन, चाप हुँदैन, त्यहाँ चाहिँ निष्क्रिय बस्ने होइन, निष्क्रिय बस्ने जसले गर्दाखेरि चाहिँ सेवा प्रवाह चाहिँ गति उसै नहुनु भनेको छैन। अर्को छ परिवर्तनलाई रोक्ने र ढिलासुस्ती जस्ता संस्कृतिबाट आक्रान्त रहेको आरोप रहनु र नयाँ सार्वजनिक शासनको अवधारणामा खासै उत्साह देखिँदैन। केन्द्रीकृत कार्यशैली र कार्य संस्कारबाट बाहिर आउन नसक्नु, कर्मचारीको सेवकभन्दा शासक हुने प्रवृत्ति हाबी रहनु, बिचौलियाको माध्यमबाट सेवा लिन बाध्य हुनुपर्ने अवस्था रहनु, कर्मचारीको आचरण र व्यवहार सेवाग्राही मैत्री छैन, लक्षित वर्गलाई प्रत्यक्ष लाभ दिने गरी सेवाको प्रारूप तयार नहुनु, कर्मचारी व्यवस्थापन कमजोर र दुर्गम कर्मचारी जान नमान्नु, कर्मचारीको मनोबल कमजोर छ, क्षमता विकास हुन नसकेको अवस्था छ, कर्मचारी भित्र भित्र मौलाँदै गएको गोपनीय कार्य संस्कृति रूपान्तरण गर्न नसक्नु, नीति ठिक नियत खराब भन्ने बुझाइमा रूपान्तरण गर्न नसक्नु, सेवा प्रवाहको साझा मापदण्ड र प्राथमिकता निर्धारण गर्न नसक्नु, सार्वजनिक उत्तरदायित्व साधनहरूलाई प्रभावकारी बनाउन नसक्नु, सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग कम हुनु, सेवाग्राही मैत्री भौतिक संरचना बनाउन नसक्नु, सेवा प्रवाहलाई कर्मचारीको व्यक्ति विकाससँग तारतम्य बनाउन नसक्नु, कर्मचारीभित्रको योग्य क्षमतावान इमान्दार र कर्तव्यनिष्ठ कर्मचारीको भूमिका गौण रहनु, यस्ता समस्याहरू यसमा रहेका छन्। जस्तै सार्वजनिक सेवा प्रवाह गर्नुपर्ने सुधार भनेको के हो भन्दाखेरि माथि भनिएका समस्याहरूलाई उल्टायो भने सुझावहरू हुन्छ, त्यसैलाई चाहिँ भनिएकालाई चाहिँ गर्ने है। जस्तै अहिले भनेको थिएँ छरिएर रहेका सेवालाई वान स्टेसनबाट सेवा प्रवाह गर्ने होइन, त्यसैलाई उल्टाएर सुधारको उपायहरू चाहिँ अगाडिकै हो, त्यसरी लेख्न सकिन्छ। अन्त्यमा यसको निष्कर्ष भनेको छ, निष्कर्ष है छोटो मिठो के लेखिएको छ यसको बारेमा हामीले एक चाहिँ अध्ययन गरौँ। निष्कर्ष भनेको छ बहुल राज्य व्यवस्थाका बहुल पात्रहरूसँग काम गर्ने र नागरिकका बहुल आवश्यकता पुरा गर्न सार्वजनिक प्रशासनलाई चुनौती र अवसर दुवै छ। किनकि के भनेको छ भन्दाखेरि बहुल राज्य व्यवस्थाका बहुल पात्रहरूसँग काम गर्न र नागरिकका बहुल आवश्यकता पुरा गर्न सार्वजनिक प्रशासनलाई चुनौती र अवसर दुवै छ। समाज र सेवाग्राहीको अपेक्षा बुझेर काम गर्न सक्ने जनशक्ति तयार गर्नु जरुरी भइसकेको छ। कस्तो जनशक्ति तयार गर्नु जरुरी छ भन्दाखेरि समाज र सेवाग्राहीको अपेक्षा बुझेर काम गर्न सक्ने जनशक्ति तयार गर्नु जरुरी छ। परम्परागत शैली र सोचबाट अबको नागरिक चाहना पुरा हुँदैन। हामीले परम्परागत सोच राखेर चाहिँ नागरिक चाहना पुरा हुँदैन। जनताका लागि काम गर्ने र जनताप्रति उत्तरदायी हुने प्रणाली अवलम्बन गर्न ढिला गर्न हुँदैन। के भनेको छ भन्दाखेरि जनताका लागि नै काम गर्ने होइन, जनताका लागि काम गर्ने र जनताप्रति उत्तरदायी हुने प्रणाली अवलम्बन गर्न ढिला गर्नु हुँदैन। जटिल, बहुल र विखण्डित समाजमा नीति निर्माण, कार्यान्वयन र सेवा वितरण गर्ने गरी अनुकरणीय शासकीय व्यवस्थापन को आवश्यक रहेको छ। निजी नागरिक समाज र गैर नाफामूलक संस्थाहरूसँग मिलेर सार्वजनिक वस्तु र सेवाको उत्पादन गरी, के भनेको छ भन्दाखेरि सरकारले आफू मात्रै सेवा उत्पादन गर्ने होइन, अन्य क्षेत्रसँग उत्पादन गरी कार्यप्रणालीमा साझेदारी हुनु पर्दछ। नागरिकको हित, कल्याण र विकासका लागि भेदभाव बिना प्रदान गर्ने कार्य राज्यका तर्फबाट कर्मचारी संयन्त्र मार्फत हुनुपर्दछ। कर्मचारी संयन्त्र मार्फत हुनुपर्दछ। के भनेको छ भन्दाखेरि नागरिकको हित, कल्याण र विकासका लागि भेदभाव बिना प्रदान गर्ने कार्य राज्य तर्फबाट कर्मचारी संयन्त्र मार्फत हुनुपर्दछ। आजको विषयवस्तुहरू यति नै रहेको छ र जुन चाहिँ हामीले लोकसेवा आयोगले विभिन्न विषयवस्तुहरू चाहिँ लोकसेवा आयोगले सोधिने सार्वजनिक सेवा प्रवाहमा राज्यको दायित्व, नागरिक अपेक्षा के हुन्छ भन्ने सन्दर्भमा विषयवस्तु लिएर आएका छौँ। आगामी दिनमा यस्तै परिष्कृत भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ नोटिफिकेसनको लागि अल नोटिफिकेसन अन गरी हाम्रो च्यानलसँग जोडिन सक्नुहुनेछ। शुभ दिन।